यही हो चेन्ज के। मैले अघिदेखि भने पाइन्छ कि पाइँदैन प्रश्नै छैन, नपाउने कुरै छैन। टेक्नोलोजीको इन्ट्रोडक्सन भइसकेपछि, सोसल मिडिया अथवा डिजिटल टेक्नोलोजी भइसकेपछि पुरै डिस्टर्ब गर्दैछ के तपाईँको सोसाइटीको हिजोको मान्यता जुन लगातार हामी एउटा भनौँ न एक किसिमको सोच प्रणाली छ नि त्यो कोल्याप्स गरिदिइसकेको हुनाले हामी हिजोको मापदण्डले काम गर्नेवाला छैन। अब तपाईँले पुरै नयाँ ढङ्गले सोच्नु पऱ्यो, पुरै यो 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 त्यसको कन्टिन्युटी होइन है। तपाईँ कम्प्युटरहरू हेर्नुभयो, मोबाइल हेर्नुभयो भने त्यो इभोल्युसन भइरहेको छ, तर ड्याममै रेभोल्युसन भइरहेको छ क्या त्यहाँ। हामी हिजोको दुई तिनवटा भर्सन अगाडिको र अहिलेको भर्सन हेऱ्यो भने तपाईँले त्यो चलाउनै सक्नुहुन्न हिजोको चिज अहिले पनि भने
त्यसो त यी दुईटा विषय निषेधात्मक किन होइनन् भने अहिले पनि सञ्चार माध्यमहरूलाई त्यही सोसल मिडिया मार्फत त जाने हुने मूल प्रवाहमा बाह्रखरी नै ती त्यो ट्विटर एक्सबाट जान्छन् कि त तपाईँको फेसबुकबाट जान्छन्, यिनै माध्यमबाट जाने त हो नि। यिनीहरूलाई चाहिँ यी अडेस लाग्ने भित्ता हुन्, यिनीहरू निषेधात्मक होइनन् भने त सकिहाल्यो नि।
हो त, हो त। मैले किन भने यो मैले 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 होइन, म यहाँ अलिकति कुरा के हो भने धेरै कुरा आएको हुनाले मैले कुन कुरालाई हो भने कुन कुरालाई फेरि मैले त्यसलाई क्याप्सन दिँदै बोल्नु पऱ्यो।
तपाईँले हो कहाँ भन्दै हुनुहुन्छ र? छैन नि तर्कमा
प्रश्न के भने मैले जस्तो अहिले प्रस्तुत भयो, मैले चाहिँ सोसियल मिडियामा गैर जिम्मेवारी तरिकाले मात्रै प्रस्तुत भएछु भन्ने किसिमले यहाँ आज अहिले छलफलमा लगातार आइरहेको हो
त्यस्तो छैन। तर तपाईँ जतिको मान्छे गैर जिम्मेवार हुनु हुँदैन भन्न खोजे।
है। छँदा पनि छैन, छँदा पनि छैन। कस्तो भने अब हेर्नुहोस् न, स्रोतमा हेर्नु त्यहाँ त पाठक विभिन्न किसिमका छन्। हामी त ती पाठकहरू त मेरो लागि त पाठक अथवा फलोवर त मेरो लागि होइन कि राज्यको लागि, तपाईँ सबैलाई दुःखी पीडित अप्ठ्यारो पर्नेको लागि ती स्रोत हुन्। यो मैले किन भने तपाईँलाई अघि भने नि 48-42 वर्षदेखि हराएको मान्छे भेटाउने भनेको मेरै त्यो क्वालिटी के अरे फलोवर भएर त होला नि। तपाईँको कसैको पनि पासपोर्ट छ नि यहाँ कति बेहाल हुन्छ, 24 घन्टाभित्र पुलिसले पनि मलाई सर हालिदिनुहोस् भनेर पठाउनुहुन्छ कि त्यो पुलिसले खोज्नुपर्ने, पुलिसले मलाई भीम सर यो हालिदिनु होला है, अनि पुलिसलाई गयो भने के भन्छ भीम सरका गएर भनिदिनु त आइहाल्छ, भेटिरहेछ त भने के हो भने मेरो स्ट्रेङ्थ हो। अब रहेको कुरा मैले यसलाई दुरुपयोग गर्ने भनेको कहाँ हुन्छ, मलाई त्यसबाट फाइदा लिने भएको, मैले फाइदा केही पनि लिएको छु। मैले तपाईँलाई भनिहालेँ सुरुदेखि, मेरो के हो भने मलाई यो सबै गरेर कुनै फाइदा सेवै सेवै छ के, सेवै हो यो,
एउटा कुरा चाहिँ यस्तो भयो होला, मान्छेको लत हुन्छ होइन, कसैलाई रक्सीको, कसैलाई कोकिनको, कसैलाई हिरोइनको भने जस्तै तपाईँलाई पनि यसको यति लत परिसक्यो कि तपाईँ त्यसको त्यो एटेन्सनभन्दा बाहिर रहनै सक्नुहुन्न।
त्यस्तो छैन।
अहिले पनि तपाईँले यति लाइक आउँछ, यति फलो हुन्छ, यति हुन्छ भनिरहनु भएको छ नि।
होइन त्यो तपाईँले प्रसङ्गमा आएर अर्थ छैन, तपाईँले प्रसङ्ग प्रश्न गर्नु जवाब त दिनु पऱ्यो त, केही छैन।
तपाईँलाई 5 दिन मोबाइल खोजिदियो भने सकिन्छ बस्न?
तपाईँ 5 दिन त मलाई त्यहाँ राखेको थियो नि कस्टडीमा मोबाइल नदिएर, होइन।
त्यो त बाध्यात्मक हो नि।
यस्तै हो बाध्य। हेर्नुहोस् तपाईँले, तपाईँ कसो हुन्छ भने जीवनमा कति कुरा गरियो होइन, कति कुरा गरियो, कति कुरा छोडियो, कति कुरा तत्कालीन मान्छेले लत हो, लत होइन, तपाईँको एउटा प्रेम हो के। तपाईँले यहाँ मान्छेलाई लत भन्छ, एउटा चाहिँ नि त्यसपछि एउटा डिपेन्डेन्सी भन्ने हुन्छ, एउटा चाहिँ तपाईँको ह्याबिट भन्ने हुन्छ। ह्याबिटलाई लत भनिँदैन, लत भनेको खराब दृष्टिकोणले मात्र लिइन्छ कि। तपाईँको ह्याबिट के हो भने तपाईँ बिहानै उठ्नु पऱ्यो, सघाएरै उठ्नु पऱ्यो, नुहाउनु पऱ्यो, दाँत सात मान्नु पऱ्यो, अनि यो दान गर्नु पऱ्यो, अनि मिल्छ भने अलिकति मर्निङ वाक गर्नुहोस्, अनि अलि राम्रो सत्सङ्ग बिहान गर्नुहोस्। माने भनेको यो तपाईँले गरिरहनु भयो भने केही समयपछि गर्न पाएन भने तपाईँलाई चाहिँ अब खराब लाग्छ क्या। अब म मर्निङ वाकै गरिनँ, आज म बर्बाद भएँ। कारण के भने तपाईँले आफूलाई लाइफलाई डिटोरिएट गरिरहेको हो भने त्यो चाहिँ नि ह्याबिट हो, तपाईँलाई लाग्छ। यदि लत हो भने त्यो गर्न नपाएमा तपाईँ बिरामी हुनुहुन्छ। अब एल्कोहोलिजम भयो, कोकेन ड्रग्सको भयो, यी मान्छेलाई के हुन्छ लत हुन्छ, एडिक्सन हुन्छ। एडिक्सनमा त्यसलाई त्यो पाएन भने त्यो झन् बिरामी हुन्छ। बिरामी होइन त्यो, तपाईँले अर्को एउटा ह्याबिट बनाउनु भने ब्याड ह्याबिट्सलाई राम्रो ह्याबिटले गर्नु भने रिप्लेस नै गर्ने मान्छे ह्याबिचुअल मान्छे नै ह्याबिट। यस कारण मैले यहाँ लेखेको छु भने हेर्नुहोस्, मैले 6 घन्टा नलेख्दा मान्छे आत्तिन्छन्,
तपाईँ हात्तिने हो कि मान्छे हात्तिने?
मान्छे आत्तिन्छ, कहाँ भयो, किन आएन, प्रतीकजीले लेखेको न्युज सही हो कि होइन, तपाईँहरूले लेखेको न्युज मैले हो भन्नुपर्ने स्थितिमा पुगेकै अडियन्सहरू। हेर्नु कान्तिपुरले यस्तो लेख्यो, कान्तिपुर त ओ एकदम यो पार्टीको रहेछ, यो यसो यसो रहेछ, ऊ संसदमा बवाल बचाउने पार्टीको पो कान्तिपुर रहेछ, त्यो त राम्रो त भएन। फेरि प्रश्न के हो भने किन त्यसो भइरहेछ भन्दा मलाई लेख्नुपर्छ, मैले लेखेन भने, मैले हालिदिएन भने मैले उनीहरूले मलाई अन्याय गर्यो, मलाई ह्युमिलेट गर्यो, मेरो कुरा सुनेन, साना मान्छे हामी जस्तो भुइँ मान्छेहरूलाई गनेन, ठुलो मान्छेले त गन्दैन, त्यो भीम सरले पनि गनेन, मलाई आरोप लाग्छ, बडा चुट अप्ठ्यारो छ। मैले म मऱ्यो भए मैले यो एउटा केही फाइदा छैन मेरो लागि, कसैलाई न प्रतीकजीलाई राइज गराउनु छ न।
भीमजीले भने जस्तो यो त्यो प्याराडाइम सिफ्टकै अवस्थामा आएको हो त।
होइन, टेक्नोलोजिकल प्याराडाइम सिफ्ट उहाँले भन्नुहुन्छ भने प्याराडाइम सिफ्ट हो, तर त्यो प्याराडाइम सिफ्ट भयो भन्दैमा पुराना मूल्य मान्यता केही पनि रहँदैन होइन। अहिले मान्छेले बोर्डरलेस वर्ल्ड भन्छन्, संसारमा बोर्डर छैन भन्छन्, त्यसपछि हाम्रो देशको चाहिँ सार्वभौम सत्ता चाहिँदैन भन्ने सोच्ने मान्छे पनि छन् होइन। अब त्यसरी सोच्ने भयो भने कि अहिले हामीलाई देशै चाहिँदैन, हामीलाई समाजै चाहिँदैन, अब समाज जुन हाम्रो म्यारेज इन्स्टिट्युसन पनि चाहिँदैन, किनभने फेसबुकबाट जसले जसलाई जतिखेर पनि भेटिरहेछ, केटाकेटीहरू चाहिँ कुरा भइरहेछ होइन, एउटाको श्रीमान अर्को श्रीमती जति पनि भेट भइरहेछ, अब चाहिँ म्यारेज भन्ने इन्स्टिट्युसनै चाहिँदैन। त्यो सुन्दाखेरि चाहिँ नि एउटा चाहिँ कन्भेन्सनल सुनिएला, एउटा पुरातनवादी सुनिएला, तर यो समाजको कन्टिन्युटीको लागि त्यस्ता कुराहरू चाहिन्छन्। त्यहाँदेखि उहाँले जे भनिरहनु भएको छ नि, मैले यो सहयोग गरेको छु, गर्नुहोस् न, उहाँलाई त्यो सहयोग नगर्नुहोस् भने होइन, उहाँले त्यो सहयोग गर्नुहोस्, राम्रोसँग गर्नुहोस्, तर त्यो अराजक नहुनुहोस्, गलत कुराहरू सम्प्रेषण नगर्नुहोस्, जे पाए त्यो तपाईँ न्युज आउने बित्तिकै त्यो सम्प्रेषण नगर्नुहोस्। तपाईँले गर्नुपर्ने कसैको चाहिँ नि कुकुर हरायो, कसैको बिरालो हरायो, कोही मान्छे हरायो, कसैको पासपोर्ट हरायो, तपाईँ गर्नु न, कति राम्रो कुरा गरिरहनु भएको छ, मलाई त गजब लाग्यो होइन, आर्थिक सहयोग उठाइदिनु भएको छ, त्यो त तपाईँले एकदम गर्नुपर्ने कुरा हो।
होइन, आर्थिक सहयोग पनि प्रशस्त गर्नुहुन्छ उहाँले,
तर आर्थिक सहयोगमा भोलि प्रश्नहरू आउनु थाल्यो भने तपाईँलाई गाह्रो होला। जस्तो मैले 72 सालको भूकम्पपछि मैले पनि धेरै आर्थिक सहयोग गरेँ, यति धेरै पैसा आयो कि पछि मैले चाहिँ लेखेँ मलाई पैसा नपठाउनुहोस्, मेरो यो काम होइन, म त बिस्तारै चाहिँ ऊ हुने रहेछु, सामाजिक सेवक हुने रहेछु, मेरो त त्यसपछि त मेरो पैसै त्यही बनाउनुपर्छ, ठग्नुपर्छ पछि मैले त्यो म गर्दिनँ भने होइन, त्यो गर्नुहोस्, त्यस्तो खालको कामहरू गर्नुहोस्। तर कस्तो कामहरू नगर्नुहोस् भने जुन कुरा चाहिँ नि एउटा पत्रकारितामा जुन हिसाबले हामीले एनालाइसिस गर्नुपर्छ, डबल सोर्सको कुरा गर्छौँ हामी, दुईवटा सोर्ससँग नसोधी कुनै लेख्नु हुँदैन भन्छौँ, जिम्मेवारी कुरा जुन पत्रकारितालाई जिम्मेवार बनाउनु पर्छ, अझै छैन, हामी गलत भयौँ, हामी पत्रकारहरूले नै चाहिँ नि सबैसँग बार्गेन गर्ने, ब्ल्याकमेल गर्ने, छुट्टा कुरा लेख्ने भयौँ, त्यस कारणले पत्रकारिता बिग्रियो भनेर त्यसलाई बनाउनु पर्ने ठाउँमा अर्को किसिमको गलत सोच, गलत कुराहरू अगाडि नबढोस् भनेको मात्रै हो मैले।
तर पत्रकारिताको विश्वसनीयतामा प्रश्न त आएको हो नि त। त्यो कसका कारणले?
एकदम आएको हो
अरूका कारणले कि हाम्रै कारणले?
होइन। पत्रकारितामा विश्वसनीयतामा प्रब्लम आएको धेरैवटा कुराहरू छन्, त्यसमध्येमा सबैभन्दा कुरा के हो भने पत्रकारितामा प्रवेश सहज भयो अहिले आएर, पहिलाभन्दा पनि। पहिला पनि पत्रकारितामा प्रवेश त्यति गाह्रो थिएन, कुनै पनि एउटा चाहिँ साप्ताहिक अथवा कुनै दर्ता गर्न सजिलो थियो, तर त्यसको लागि एउटा थियो। अहिलेको सहजता के भयो भने अनलाइन खोल्न सहज, पैसा धेरै लागेन। पहिला त प्रेसमा जानु पर्थ्यो, कागज किन्नु पर्थ्यो, केही न केही गाह्रो थियो होइन। त्यो एन्ट्री is भयो, त्यो एन्ट्रीको सहजताले गर्दाखेरि धेरै पत्रकारहरू, सम्पादक पनि आफै, प्रकाशक पनि आफै भएर पत्रकारहरूले धेरैले खोले। त्यो खोलेको कारणले के भयो भने अब बिजनेस त छैन, हाम्रो बिजनेस त श्रिङ्किङ छ होइन, इकोनोमी नै हाम्रो डामाडोल छ, कुनै पनि व्यापार छैन। अब त्यो व्यापार नभएपछि के भने उनीहरूले त्यो व्यापार कसरी ल्याउने भन्दाखेरि अर्कोले बदमासी कसरी गरेर ल्याएको छ, थर्काएर कसरी ल्याएको छ होइन, जहाँ जो नि ब्ल्याकमेलिङ कसरी गरेको छ, त्यसमा गए पत्रकारहरू, त्यो समस्या भएको हो। र अर्को कुरा चाहिँ म के भन्छु भने अब अहिले पनि, तर अहिले पनि तपाईँ एउटा अनलाइन चाहिँ राम्रोसँग खोल्न चाहनुहुन्छ भने कति गाह्रो छ, सजिलो छैन नि। तपाईँको चाहिँ नि सूचना विभागमा दर्ता गर्नु पऱ्यो, प्रेस काउन्सिलमा दर्ता गर्नु पऱ्यो, सिडिओ कार्यालयमा दर्ता गर्नु पऱ्यो, उद्योग विभागमा दर्ता गर्नु पऱ्यो, कम्पनी रजिस्ट्रारमा दर्ता गर्नु पऱ्यो। हेर्नुहोस् है, दर्ता मात्रै यदि गर्नु पऱ्यो, त्यसपछि ट्याक्समा दर्ता गर्नु पऱ्यो, अनि त्यो ट्याक्स रेगुलर तिर्नु पऱ्यो। अनि तपाईँको पत्रकारलाई यदि प्रेस पास चाहिन्छ भने तपाईँले त्यसपछि चाहिँ तपाईँको पेरोल हरेक महिना पठाउनु पऱ्यो, ब्याङ्कमा पैसा पठाएको पैसाको रेकर्ड पठाउनु पऱ्यो, अनि बल्ल तपाईँको पत्रकारले चाहिँ नि प्रेस पास पाउँछन्। यति धेरै समस्या छ। अनि त्यसपछि तपाईँले विज्ञापन छाप्नुहुन्छ 1 लाखको, त्यो 1 लाखको विज्ञापन चाहिँ तपाईँले चाहिँ नि बिल काट्नु पऱ्यो, बिल काटेर पठायो चाहिँ नि क्लाइन्टलाई, बिल काटेपछि 13,000 रुपियाँ चाहिँ नि भ्याट तिर्नुपर्छ, त्यो भ्याट चाहिँ अर्को महिनाको 24 गतेभित्र तिरिसक्नुपर्छ बिल काटेको होइन। तपाईँले यो महिनाको चाहिँ गर्नु भने अर्को महिनाको 24 गतेभित्र 13,000 चाहिँ तिरिसक्यो, त्यो 1 लाख चाहिँ 3 महिनासम्म आउँदैन, 4 महिनासम्म आउँदैन। जसले सिस्टममा काम गर्न खोजिरहेको छ नि त्यसलाई गाह्रो बनाइएको छ एकदमै। सहज कसलाई बनाइएको छ होइन, सहज चाहिँ जसले चाहिँ जथाभावीसँग मिडियाको प्रयोग गरेछ उसलाई सहज बनाइएको छ होइन।
भीमजीहरूलाई
उसलाई कसै कुनै पनि हिसाबले कन्ट्रोल छैन, जस्तो नि समाचार बनाइदिए पनि भयो, जसलाई जे कुरा हो यो चोर हो बदमास हो भनेर लेखिदिए पनि भयो होइन, कुनै किसिमको पनि। त्यस कारणले उहाँले मैले केही फाइदा लिएको छैन, मैले केही गरेको छैन, समाजलाई मैले गरेको छु, मान्छेले मलाई मन पराएको छ भनेर हुँदैन। एउटा सिस्टममा बस्नुहोस्। उहाँले जे गरिरहनु भएको छ फेरि सामाजिक सेवा गर्नुपर्ने काम उहाँले गर्न पाउनुहुन्छ, गर्नुहोस्, त्यो रेगुलर गर्नुहोस्।
त्यही कुरा चाहिँ राज्यले गर्न सक्दैन। अघि तपाईँले प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रतालाई छुट्याउनु पर्यो भन्नुभयो नि, त्यो त समयले गर्यो नि त, पहिले एउटै कुरा थियो, तर अभिव्यक्त जसले पनि गर्न पाउने भयो। र अब बाह्रखरीको भन्दा ठुलो फलोवर भीम उपाध्यायको होला अथवा कान्तिपुरको भन्दा बढी फलोवर बालेन शाहजीको होला, उहाँको एउटा स्ट्याटसको झन् त्यति ठुलो प्रभाव पर्ला। त्यसैले गर्दाखेरि अब यसमा त उपरी संरचनामा राज्य छ नि, अब अभिव्यक्ति स्वतन्त्रता पनि नियन्त्रण गर्न हुँदैन, प्रेस स्वतन्त्रता पनि गर्नु हुँदैन, तर नियमन त गर्नुहुन्छ होला नि त।
त्यसमा सजिलो छ, राज्यले काम नगरेको मात्रै हो। कसैले पनि समाचार दियो भने त्यो चाहिँ नि प्रेस स्वतन्त्रता, प्रेस हो भने उसले प्रेस स्वतन्त्रता अन्तर्गतका चाहिँ नि प्रेसका कानुन लाग्छन्, नभए विद्युतीय कारोबार ऐन लाग्छ। त्यस कारणले कसैले पनि गलत कार्य, जो पनि प्रेसमा दर्ता छैन, जसले राम्रोसँग सिस्टमेटिक रूपमा प्रेस दर्ता गरेको छैन, उसलाई विद्युतीय कारोबार ऐन लगाइदिए भइहाल्यो। तर लगाउँदैनन्।
होइन, विद्युतीय कारोबार ऐन उहाँले नै कुनै समाचार राख्नुभयो भने हुन त उहाँलाई एकचोटि त्यसै अन्तर्गत चाहिँ उहाँलाई चाहिँ पक्राउ पनि गरे। विद्युतीय कारोबार ऐन लगाउने जो प्रेस होइन, जो प्रेस हो भने त्यसलाई पनि दुईवटा कुरा छ। त्यो प्रेस हो भनेर दर्ता गर्दैमा हुँदैन, त्यो चाहिँ मिसइन्फर्मेसन हो कि डिसइन्फर्मेसन हो भनेर हेर्नुपर्छ।
त्यो त सिधा कुरामा देखियो नि अहिले भर्खरै,
एक्ज्याक्टली सिधा कुराको कुरालाई हामीले गलत हो किन भन्यो भने त्यो डिसइन्फर्मेसन देखियो। डिसइन्फर्मेसन र मिसइन्फर्मेसनको मान्छेलाई फरक थाहा छैन कतिजनालाई। मिसइन्फर्मेसन भनेको चाहिँ के हो भने उसले सूचना त प्राय दुईवटा स्रोतबाट नै पायो होला, चेक पनि गर्यो होला, तर त्यो गलत थियो, that is misinformation. Disinformation भनेको चाहिँ के हो भने उसले सूचना चाहिँ नि बनायो, कन्कक्ट गर्यो, त्यो कुरालाई मिलायो, अर्काको भोइस ल्यायो, त्यसको भोइस ल्यायो, यो बन्द त यसलाई यस्तो किसिमको बनाइदिउँ, यसलाई सिधाइदिउँ भनेर ऊ आफै नै त्यो गलत सूचना चाहिँ बनाउनको लागि होइन, त्यो चाहिँ निर्माण गर्नको लागि जुन लाग्यो त्यो that is disinformation. डिसइन्फर्मेसनमा चाहिँ पत्रकारलाई पनि विद्युतीय कारोबार ऐन लागू हुनुपर्छ। यदि कुनै पत्रकारले गलत तरिकाको समाचार आफै नियत, आफ्नो नियतसहित त्यसमा समाचार लगाएको छ भने त्यसमा चाहिँ विद्युतीय कारोबार ऐन लगाउनुपर्छ।
नियत खराब सहित गर्यो भने
त्यो सरकारले इफेक्टिभली लगाएको छैन भन्ने हाम्रो कुरा
यो अब बाधे बाधे चाहे त हस्
म यसमा अलिकति जोड्छु म। यो अब हेर्नुहोस् है, दुईवटा छ। एउटा इन्डिभिजुअललाई पुरै स्वतन्त्रता हुनुपर्छ, सङ्गठितहरूले त पेलेरै जान्छन्। यहाँ जस्तो पत्रकार भन्नुहोस्, वकिल भन्नुहोस्, यी स्वतन्त्र छैनन्, यी सङ्गठन भएर बलियो भएका हुन्। इन्डिभिजुअल रूपमा सोसल मिडियामा
होइन, जवाबदेही नहुने पनि काहीँ हुन्छ र उत्तरदायी नहुने पनि
होइन, जवाबदेही भनेको कस्तो भने यहाँ सूचना आयो भने सूचनाको भेरिफिकेसन पाठकले उनीहरूले नै गर्नुपर्ने स्थिति छ। हेर्नु, अहिले डिजिटल युगमा विश्वभरिको चुनौती के हो भने तपाईँले कुनै कुराको असम्बन्धित कुरामा तपाईँ चासो राख्ने, नेगेटिभ कुरामा चासो राख्ने, जे जसले भनिदियो उसैको पछि पत्ताएर हिँड्ने, त्यो गर्ने भनेको त्यो त होल सोसाइटीको प्रक्षेपण मात्रै हो। यो कसैले लेखेर भएको होइन। कसैले लेखेर, मैले लेखेँ भने नहुने, नलेखे भने एकदम ठिक छ, लेखे भने खराब भएको होइन। प्रश्न के भयो भने त्यही कुरा चाहिँ नि मिडियामा पनि भएको छ। मिडियाहरूले लगातार लोकतन्त्र गणतन्त्रको लागि आवाज उठाए भन्नुहुन्छ कि कतिले, भने त तपाईँ त राजनीति त गर्दै हुनुहुँदो रहेछ भनेपछि अब फन्डामेन्टल कुरा कहाँबाट चाहिँ नि राजनीति सुरु हुन्छ, कहाँ प्रोफेसन हुन्छमा हामी गाँजे माझे गरिदिएपछि अनि के देख्यो भने चाहे मिडियाको कुरा होस्, कुनै मिडियाको नेगेटिभ न्युजलाई किन हाइलाइट हुन्छ, किन नेगेटिभ न्युज भएपछि बढी पढ्छन्, किन चाहिँ नि सेयर गर्छन् भन्ने कुरा हेर्नु पर्छ। त्यस्तै नेगेटिभ न्युजहरू जस्तो दलहरू भन्नुहोस्, दलहरूको कहाँ छ, दलहरूको पुरा रिपोर्टिङ गर्दाखेरि दलहरूले भन्ने के भने अर्कालाई गाली गर्न सिवाय दलले केही कुरा भनेको छ राम्रो ढङ्गले, कार्यकर्ता त्यही हो कि भारतको गाली गरेको छ कि चिनलाई गाली गरेको छ कि अमेरिकालाई गाली गरेको छ, त्यहीलाई हाइलाइट गरेर हामी लेखेर हिँडेको छ भने यहाँ गाली गलोच अर्कालाई थरकाउने निच देखाउने किसिमको संस्कार संस्कृति विकसित गरेपछि नि आज आएर एउटा दुईवटा मान्छे ठिक तरिकाले लेखेन गरेन भनेर दोष दिन मिल्दैन। दोष चाहिँ तपाईँको पद्धतिलाई दिनुहोस्।
होइन, दोषको प्रश्न होइन कि खालि जवाबदेही हुनु पर्यो भन्न खोजेको।
एक अर्को कुरा जुन कानुनको कुरा के छ भने कानुनको कुरा छ, तपाईँको साइबरको कुराहरू, साइबर 65मा जतिखेर डिजिटल सोसियल मिडिया पनि आएको थिएन, तपाईँले आजसम्म संशोधन पनि गर्दैन। अब साइबरलाई चाहिँ नि तपाईँ लेखे बापत चाहे चाहिँ नि तपाईँ रेजिस्टर्ड भएर लेखेको होस् चाहे जे बसेर होस्, त्यो लेखे बापत जेल फौजदारी भन्ने हुँदैन। कम्पेन्सेसन होला, क्षतिपूर्ति होला, कसैको मान प्रतिष्ठा तपाईँले गडबड भएको होला, तर ऊ जवाबदेही जिम्मेवार भएको पदमा बसेको छ भने, राज्यको पदमा बसेको छ, सम्पादकको पदमा बसेको छ भने ऊ त एकाउन्टेबल हुनै पर्यो। तर इन्डिभिजुअल कसरी एकाउन्ट, इन्डिभिजुअललाई त तपाईँले इन्डिभिजुअलले क्षतिपूर्ति तपाईँले लिनु चाहिँ हाले हुन्छ, तपाईँलाई विरुद्धमा मैले केही लेखाएर तपाईँलाई नोक्सान भन्छ हाल्नुहोस् न त, होइन थुन्ने 25 दिन गएर प्रहरीले थुनाउने, तपाईँको पावर देखाउने, प्रहरीलाई नभए चाहिँ घेरा हालिदिने, तपाईँको चाहिँ नि ऊ पुरा चाहिँ वक्तव्य निकालिदिने, अनि त त्यस्तो दबाब दिएपछि न्यायालयले पनि निर्णय सही गर्दैन। हेर्नु त्यो समाजको दबाबमा ऊ पनि हिँड्छ, प्रहरी पनि हिँड्छ, राजनीति त झन् भएर कता हावा बग्छ त्यतै पलाएर हिँड्छ। अन्त हो के राज्य हामीले जनतालाई इम्पावरमेन्ट कसरी गरिरहेछ भने त्यहाँ क्वेसन छ। यो क्वेसनको चाहिँ नि कसरी समाधान गर्ने इस्यु यता जानुपर्छ।
अब हामी
भीमजीले के लेख्छ के लेख्दैन अर्थहीन छ हेर्नुहोस्, किनभने तपाईँले लेख्यो भने प्रोफेसन हो, म होइन प्रोफेसन होइन, मलाई त त्यस्तो म जवाब दिन्छु नि, जवाबदेही भनेको म लेखेर जवाब दिन्छु त्यति हो, अरू के को जवाबदेही?
अब टुङ्ग्याउनेतिर
तपाईँले नपत्ता गइहाल्यो नि, अथवा तपाईँले लेखिदिनुहोस् भीमजीले लेखेको ठिक छैन भनेर लेखिदिनुहोस् न।
यो त्यसैले दुइटै पक्षलाई सँगै राखेर छलफल गरे हो। अब यसको कता अगाडि बढ्छ, कसरी यसको टुङ्गो लाग्छ?
होइन, मलाई के लाग्छ भने अहिले पनि अब टुङ्गो लाग्दैछ। उहाँहरूले जति जे भने पनि व्यक्तिगत रूपमा जो मान्छेहरूले चाहिँ जथाभावी लेख्छन् तिनीहरूको हेर्नुहोस्, तिनीहरूको प्रोफाइल पनि लक गरेको हुन्छ, तिनीहरूको आइडेन्टिटी पनि गलत हुन्छ। अब भीम उपाध्यायको एउटा हुँदैन भनेर होइन, धेरै मान्छेहरूको होइन, धेरै मान्छेहरूको आइडेन्टिटी पनि लक गरेको हुन्छ। उनीहरू चाहिँ गलत उसले चाहिँ ह्यान्डलको प्रयोग गरेर काम गरेर, किनभने उनीहरूलाई बिस्तारै त्यसको प्रभाव थाहा भइसक्यो कि गलत काम गर्नु हुँदैन, गलत तरिकाले जानु हुँदैन भन्ने कुरा। उहाँलाई पनि म अझै पनि भन्छु, उहाँले कमेन्ट गर्न सक्नुहुन्छ, समाचार गर्न पाउनुहुन्न, र उहाँले गर्न पाइराख्नु भएको छ, त्यो गलत भइरहेको छ।
उहाँले यदि समाज त्यसो भए मैले चाहिँ नि भोलि मैले भने मैले औषधि पसल खोले पनि भयो, अस्पताल खोले पनि भयो, म डक्टर हुँ भने पनि भयो, किन म कहाँ चाहिँ बिरामी आइरहेछन्, मानिरहेछन्, म चाहिँ औषधि गर्छु, मेरो निको भइरहेछन्, निको नभए त मलाई मुद्दा हालिरहेछन् त भइगयो नि भन्न पाइयो, अस्पताल खोल्न पाउँछु मैले? त्यस्तै पत्रकारितालाई अझै जिम्मेवार बनाउने, समाजलाई अझै जिम्मेवार बनाउने हो भने चाहिँ पत्रकारिता त्यसरी जथाभावी पत्रकारिता गर्न दिनु हुँदैन, कन्ट्रोल गर्नुपर्छ। त्यो भनेको प्याराडाइम सिफ्ट जति भएको भनेको तपाईँको चाहिँ तपाईँको कमेन्ट, तपाईँ आफ्नो अभिव्यक्ति स्वतन्त्रतामा तपाईँलाई प्याराडाइम सिफ्ट भयो, पत्रकारिता गर्न क्या प्याराडाइम सिफ्ट भएको होइन। अर्काको विषयमा बोल्न तपाईँ कसरी चाहिँ जिम्मेवार हुनुभयो? तपाईँले त्यसको लागि न पेसा गर्नुभएको छ, न त्यसको जिम्मेवारी लिनुभएको छ। एउटा मिडियाले किन जिम्मेवारी लिन्छ भने भोलि उसको चाहिँ पुरै पेसा धर्म आउँछ, उसको पुरै संस्था सकिन्छ होइन, उसको आफ्नो चाहिँ सामाजिक प्रतिष्ठा सकिन्छ, एउटा संस्थागत रूपको कुरा हुन्छ। त्यस कारणले त्यो कुराहरूलाई जोडेर जानु हुँदैन। अब हुने कुरा भनेको के हो भने पत्रकारितालाई पनि जिम्मेवार बनाउनै पर्छ। पत्रकारिता हाम्रो कमजोर छ, पत्रकारिता हाम्रो भ्रष्ट छ, पत्रकारितामा धेरै इमान्दार र चाहिँ सक्षम मान्छेहरू आएका छैनन्। तर त्यो भन्दैमा पत्रकारिता आफैमा गलत हो भन्ने जुन चाहिँ भाष्य निर्माण गरिँदैछ त्यो गलत हो। पत्रकारिता चाहिँ चाहिन्छ र अरू सबैले पत्रकारिता गर्न होइन, तपाईँ आउनुहोस् न पत्रकारितामा आउनुहोस्, तर सिस्टमबाट आउनुहोस्।